देखा न। Happy Holi guys. Hello या नमस्ते साथीहरू, आयो हजुरहरू सन्चै आराममा हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ हामी चाहिँ चितवन जाँदैछौँ, किनकि अब चुनाव लाग्यो नि त, त्यस कारण चितवन जाँदैछौँ। चुनाव होली एकैचोटि लागेको छ। अनि म र बुढी घर जाँदैछौँ आज, हेर्न सक्नुहुन्छ। त्यही हो। अहिले चाहिँ यहाँनिर चाहिँ बिहानको कति बज्यो? 11:30 भइसक्यो। घाम एकदमै चर्केको छ, तर यहाँ चाहिँ त्यस्तो गर्मी चाहिँ छैन, तर चितवनमा चाहिँ लास्टै गर्मी छ भन्ने सुनेको छु। अब हेरौँ के हुन्छ है त। यहाँ चाहिँ बुढीले टक्क चटपट खाइरहेको छ। यो चाहिँ कहाँ आइपुग्यो है, थाहा छैन कहाँ आइपुग्यो हो भनेर।
झरेर गाई तर चटपट अलि कस्तो।
फाइनली हामी चाहिँ भरतपुर आइसक्यौँ। भरतपुरको यो 24 कोटीको दृश्य हो। टक्क लाएर अहिले ठ्याक्क 6 बजिसकेको छ बेलुकाको। हेर्नुहोस् एकदम राम्रो छ। भरतपुर चाहिँ एकदमै विकसित भएको छ है। हामीले चाहिँ भोट चाहिँ ट्याक्क कसलाई दिनुपर्छ अब यहाँ हेर्दा थाहा हुन्छ। दामी छ है त। यो चाहिँ गाइस हामीले चाहिँ सानोमा खेल्थ्यौँ, मसँग नि यस्तै हुन्थ्यो सानोमा। अहिले चाहिँ हाम्रो भान्जासँग छ। फाइनली हामी घर चाहिँ आइसक्यौँ। र त्यही हो, चुनावमा भोट हाल्न आइसक्यौँ हामी। यहाँ चाहिँ गुच्चा छ। गाइस बिहान बिहान उठेको है, टक्क लाएर। अब यता बाउ चाहिँ घन्टी घन्टी दिइरहनु भएको, ट्याक्क लाएर। त्यही हो। अब म र भान्जा चाहिँ अब ट्याक्क लाएर कहाँ जान्छौँ मिठाई लिनलाई। अनि म चाहिँ पहिला ट्याक्क लाएर मुख धुन जान्छु। त्यही हो। साह्रो मम्मीले चाहिँ रोटी बनाउनु भएको छ है, यस्तो राम्रो छ। मम्मी हेर नि त।
राउन्ड भए।
हजुर
अनि उठेर मुख सुख दाँत सात माझेर आएर चिया खाएर टिका लगाइ।
अब डेली रुटिन
के छ बुवा? चाहिँ हाम्रो सबैजना होलीको पर्व मनाइरहनु भएको।
प्रोग्राममा बसिरह। अनि आन्टीले चाहिँ के अरे होलीको टिका लगाइदिरह।
लगाइदिनु
अब कहाँ भनेर लगाइदिनु होला त खोइ,
सेम टु जहाँ लगाइदियो नि हुन्छ,
ठाउँै छैन भने।
भित्र छ नि त। हो ल भइगयो नि त। ए होली
यसले त लाएर के छैन।
त्यस रमाइलो हुँदैछ एकदम।
धेरै लाउने हो र टिका मात्रै लाउने हो नि, हाम्रो घरमा त कहाँ धेरै लाउँछन्।
किन लुकाउनु भयो? सो गाइस अहिले चाहिँ हामीले चाहिँ होलीको ट्याक्क घरमा उस लगाइसकेँ, ट्याक्क लगाएर
750।
यहाँनिर ट्याक्क लगाएर होली मनाउँदैछ है गाइस। भान्जालाई हान्ने हो क्या,
बाहिर कहीँ हाल्ने हो।
बाहिर निस्क। त्यसो भान्जा अनि होली कस्तो भइरहेछ त्यहाँ हेर, ठिक छ नि होइन?
राम्रो भइरहेछ। अब मनाउँदिनँ।
सेतो चाउमिन कोक टक्क लगाएर माथि खाना लाग्छ।
हेलो साथीहरू, अनि अहिले चाहिँ बिहान त्यस्तै कति बज्यो भान्जा? 10 बज्यो?
9-10।
9 बजिसकेको छ। अनि यहाँनिर चाहिँ होलीको कुर्ता लगाएको छ हाम्रो कान्छीले। अनि होलीको तयारी कस्तो हुँदैछ त?
होलीको लागि रेडी। राम्रो मेकअप भइसक्यो, अब स्टुडियो जाने अनि होली खेल्ने।
अब स्टुडियो जाने, यिनीहरूले भिडियो बनाउँछ, म बनाइदिने हो भिडियो।
ढिला हुन लागेपछि छिटो गर।
अब एकछिनमा जाने। मैले चाहिँ टक्क लाएर यहाँनिर घरमा चाउमिन बफ गरेर राखेको रहेछ।
खाएँ है।
अनि मैले चाहिँ टक्क लाएर चाउमिन चाहिँ बोइल गरेर राखेको रहेछ घरमै। अनि मैले चाहिँ ससेस चाहिँ छैन, अनि ट्याक्क आफैले बनाएको यो मासु हालेर, अनि यो कोक छ यहाँनिर, यसले खाँदैछ।
सानी। कस्तो मेरो फोटो अनि ओए सानी।
अनि अब म पनि खान्छु। खान्छ ल ल न, अब ट्याक्क खाएको हेर्न ल, टक्क लाएर अब म चाहिँ खान्छु। हेर्नुहोस् कस्तो रहेछ। यता देखाऊ।
हम भी खाएंगे, बहुत अच्छे लिए। मिठो बनाएछ त, तर कलर चाहिँ भएन कि भाइ, होइन?
तिमीहरूले राखेको छैन। म चाहिँ अब टक्क लाएर चिसो खान लागेको।
तुम लोग नहीं जाओगे क्या?
यो उपस्थितिले नेकपा एमाले यो आगामी 21 गते हुने निर्वाचन जितेको कुरा यहाँ घोषणा गर्न चाहन्छु।
यहाँ चाहिँ हाम्रो ज्वाइँ आउनु भएको। ज्वाइँ अनि अहिले यसपालि होली खेल्न मिल्दैन?
मिल्दैन दाइ।
हो र? अनि यहाँ चाहिँ ज्वाइँ चाहिँ मलाई भेट्न आउनु भयो है। म चाहिँ काठमाडौँबाट हिजो भर्खर आएको। अनि ज्वाइँ पनि अब होली खेल्न नमिले नि यसो रमाइलो गर्नको लागि आज हामी अहिले कहाँ कहाँ जान्छौँ हजुरहरूलाई देखाउनेछौँ। हामी रमाइलो गर्नुपर्छ होइन।
देखाउनु दाइ कस्तो लाग्यो?
ए भ्लग।
के गरे
ह्याप्पी होली। हामी चाहिँ यस्तो रमाइलो गरिरहेको थियौँ त, भोइस ओभर गर्नुपर्ने होला नि त।
यसमा चाहिँ गर्नुपर्छ।
यस्तो चटक गरिरहेको थियौँ हामीले चाहिँ यहाँनिर। त्यो दिदी चाहिँ छट्याएर बोलिरहेको थिएँ भनेर।
सो गाइस, अहिले चाहिँ हामी चाहिँ टक्क लाएर यहाँनिर होलीमा टक्क फोटोसोटो सुट हानिसकेँ। मलाई चाहिँ एकदम कालो देखेको छ, किनकि यस्तै घाममा म अलिकति काले काले छु।
तपाईँ त्यहाँ निकाले जस्तो यहाँ निकाल्नु त ल।
बुढी
देखा देखा त सफा गरेर
खेलेर सफा गरेर घर जान लागेको।
है बना भिडियो बना है,
खाना पनि खाएको छैन हामीले आज होलीको चक्करमा, केही पनि खाएको
खाना नै केही पनि खाएको छैन।
देखान।
छैन।
ह्याप्पी होली। र बुढीलाई चाहिँ मैले यहाँ बुढी र दिदीलाई मैले चटपट ल्याइदिएको थिएँ। यिनीहरूले बिहानदेखि केही खाएको थिएन, अनि चटपट भिडियो बनाउन बिर्सेछ।
भिडियो बनाउनु बिर्सेछ।
अब यहाँ म कोक चाहिँ खान्छु।
खै टाउकै देखाइदिनु, अनुहार देखाइदिनु तपाईँ।
यस्तो गर्दा 0.5 हुन्छ।
हाम्रो चाहिँ यहाँ हुनुहुन्छ झ्याउलाएर बसिरहनु भएको, म यहाँ छु।
पार्टीमा चाहिँ साडी लाग्यो।
म चाहिँ एकदम कालो देखाएको छु किनकि घर गर्मीले मलाई लास्टै हुन्छ क्या।
इङ्ग्लिस मिडियममा अहिले साडी लाउने चलन चलेको छ। पार्टीमा त लाउँदैन,
मलाई लेङ्गा नै भन्दैछ।
तर पहिला पहिला लेखेर अहिले जस्तो फेरि साडी लाउने चलन चलेको।
ल गाइस, आजलाई भिडियो यति नै। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। त्यही भन्न चाहन्छु। हस् त, जय नेपाल।